आज हामी वास्तवमा एकदम एउटा गौरवको क्षणमा छौँ। यो पूर्वी चितवन स्पोर्ट्स क्लबले चाहिँ स्थापना भएको आजको मितिसम्म यसले रत्ननगर नगरपालिका वडा नम्बर 3 मा भौगोलिक रूपले अवस्थित रहिरहँदाखेरि हाम्रो यस भूगोललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित गराउनको लागि समितिका साथीहरूले खेल्नुभएको अहम भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। विगतका वर्षहरूमा यहाँहरूले तपाईँको जिल्ला स्तरीय र राष्ट्रिय स्तरका विभिन्न खेलहरू सञ्चालन गरेर यस क्लबलाई र रत्ननगर नगरपालिकालाई वडा नम्बर 3 को कार्यालयलाई जुन एउटा नेपाल सामु यहाँहरूले परिचित गराउनु भयो, यसको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै खेलप्रेमी नवआगन्तुक युवा साथीहरूलाई पनि एउटा आकर्षित गराउनु भएको छ। र अहिले भर्खर हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभएको छ, हाम्रो यिनीहरू नियमित खेलाडी सुषमा बहिनी राष्ट्रिय स्तरको खेलमा उहाँ द्वितीय स्थान हासिल गरेर आउनुभएको छ र उहाँलाई वडा नम्बर 3 को कार्यालयको तर्फबाट अन्तर्मनबाट हार्दिक बधाई तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। यसै गरी उहाँको खेल जीवनले अझै उचाइ चुमोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु र रत्ननगर नगरपालिका वडा नम्बर 3 को कार्यालयको यस वर्ष वास्तवमा सम्मान गर्ने यो हाम्रो 5 वर्ष कार्यकालमा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्ति र सङ्घ संस्थाहरूलाई यो सम्मानित गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यस अन्तर्गत सकेसम्म जोड्ने पनि प्रतिबद्धता यहाँहरूमा व्यक्त गर्न चाहन्छु र विशेष गरेर म आज यो प्रथम जिल्ला स्तरीय वडा अध्यक्ष कप कार्यक्रमकै बारेमा म त चाहिँ केही आफ्ना धारणाहरू राख्न चाहन्छु। पूर्वी चितवन स्पोर्ट्स क्लबले अघि मैले प्रारम्भमा पनि भनिसकेँ, यस क्लबले एउटा युवाहरूको चाहिँ एउटा खेल जीवनलाई ब्याडमिन्टनको माध्यमबाट अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान यस क्लबले गरेको छ। यस क्लबका साथीहरूले चाहिँ फेरि भर्खरका मतलब चाहिँ नव युवाहरू जो मतलब चाहिँ 15-16 वर्षका चाहिँ एउटा भाइ बहिनीहरूलाई पनि एक खालको चाहिँ प्रतियोगितामा समावेश गर्दै नियमित रूपले ट्रेनिङ दिँदै यहाँहरूले अगाडि बढाइरहनु भएको छ। आदरणीय नगर प्रमुखज्यू यो क्लबको चाहिँ एउटा वास्तवमा भन्यो भने एउटा मेरुदण्ड पनि हुनुहुन्छ। उहाँले तपाईँको प्रारम्भबाटै मेयर कप चाहिँ ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरेर यस क्लबको उचाइलाई अभिवृद्धि गराउनु भएको छ, एकातिर गराउनु भएको छ भने अर्कोतिर खेलप्रेमी साथीहरूको आकर्षणको केन्द्र बन्नु भएको छ। धेरै साथीभाइहरूको सरसल्लाह र सुझाव, विशेष गरेर अहिलेको वर्तमान समिति यहाँनिर अहिले विशेष कारणले हुनुहुन्न, यस क्लबका उपाध्यक्ष शङ्कर श्रेष्ठ शङ्करजीले पनि यो एउटा वडा अध्यक्ष कप चाहिँ गर्न पर्यो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मलाई वास्तवमा ओहो, एउटा वडा नम्बर 3 को कार्यालय एउटा चाहिँ परिसरभित्र रहेको एउटा एकदमै एउटा प्रतिष्ठित यो एउटा चाहिँ प्रतिष्ठान होइन, यसले चाहिँ एउटा चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ एउटा दायित्व बोध गरेर यो चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ। साथीहरूले राख्नुभएको सल्लाह सुझावलाई एकदम शिरोधार्य गर्दै होइन, क्लबका अध्यक्ष सौगात भुजेल, संस्थापक अध्यक्ष केवल न्यौपाने लगायत होइन हाम्रो मनोजी, किरण भाइ सबैको मतलब चाहिँ सल्लाह सुझावमा हामीले यो कार्यक्रमको चाहिँ आयोजना गर्ने निर्णय गऱ्यौँ र तदनुरूप वडा नम्बर 3 को कार्यालयले वडा समितिको बैठकबाट नै तपाईँको यस कार्यक्रमलाई रु 1 लाख रुपियाँ चाहिँ आर्थिक सहयोग गर्दै यो म त चाहिँ वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिताको चाहिँ प्रारम्भ यो प्रथम संस्करण चाहिँ हामीले यो मिति भाद्र 6 र 7 गते यो सुरु हुँदैछ र यसले निरन्तरता पाओस् भन्ने पनि म अपेक्षा लिन चाहन्छु। र विशेष गरेर कार्यक्रमलाई चाहिँ अब 1 लाख रुपियाँले मात्रै यो कार्यक्रम चाहिँ पुग्ने पक्षमा छैन होइन। यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि चाहिँ आर्थिक पक्ष चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यो हुनाले खेल जीवनमा आबद्ध रहनुभएका खेलाडी साथीहरूलाई चाहिँ त्यो न्यून शुल्कमा चाहिँ त्यो इन्ट्री फी पनि लिनुभयो। अघि पत्रकार साथीहरूले होइन सोधिरहनु भएको प्रश्नको उत्तर पनि मैले यिनीहरू जोड्न चाहेँ। कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नको लागि जुन एउटा आवश्यकीय आर्थिक मतलब चाहिँ एउटा जुगाड हो, त्यसको लागि इन्ट्री फी लिएको बेहोरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र समितिका साथीहरूले के पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने यो कार्यक्रम सम्पन्न भइसके पश्चात जसरी कार्यक्रमको शुभारम्भमा एउटा पत्रकार सम्मेलन रह्यो, कार्यक्रमको समापन पश्चात पनि विगतका कार्यक्रमहरूमा जसरी तपाईँको पत्रकार सम्मेलन मार्फत आफ्ना चाहिँ हिसाब किताबहरूलाई चाहिँ सार्वजनिक गर्ने चाहिँ उहाँहरूको एउटा प्रचलन छ, एउटा राम्रो असल अभ्यास छ। त्यो असल अभ्यासको निरन्तरता यसमा पनि रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्यो अपेक्षा पनि मैले गरेको छु। र यहाँहरू सबैलाई चितवन जिल्लाभित्र रहनुभएका सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरूलाई चाहिँ आफ्ना वडाभित्र रहनुभएका खेलाडी साथीहरूको इन्ट्री फी चाहिँ तिरिदिएर यस क्लबमा वडाभित्र रहनुभएका चाहिँ खेलाडी साथीहरूलाई इन्ट्री गराइदिएर यो प्रथम वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगितामा आफ्नो वडाको चाहिँ सहभागिता गराइदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रा वेस्टेज टाइमहरू अहिले मलाई एकदम खुसी लाग्छ र कति चाहिँ साथीहरू चाहिँ बिहानै आएर खेल्नुहुन्छ हैन, कति फेरि एक थरी मात्र चाहिँ युवाहरू चिया होटलमा गएर हैन आफ्नो चाहिँ समय चाहिँ एउटा चाहिँ त्यत्तिकै नष्ट भइरहेको सन्दर्भमा यहाँनिर तपाईँको मानसिक रूपले पनि स्वस्थ रहने, शारीरिक रूपले पनि स्वस्थ रहने, खेल जीवन मार्फत आफ्नो चाहिँ एउटा कला कौशललाई पनि अभिवृद्धि गर्ने र प्रेरणाको स्रोत पनि हो। फेरि जो साथीहरू नियमित रूपले आएर यस क्लबमा आबद्ध रहेर तपाईँको खेल खेलिरहनु भएको छ, उहाँहरूले तपाईँको सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँहरू वास्तवमा भनेको प्रेरणाको स्रोत हो। जहिले पनि हामीले सामाजिक सञ्जालमा आएका सकारात्मक गतिविधिहरूलाई हाम्रो जीवनमा अनुसरण गर्ने मात्र चाहिँ अभ्यास पनि गर्नुपर्छ। पूर्वी चितवन स्पोर्ट्स क्लब भित्र रहेका मात्र साथीहरूले खेल्नुभएका यी खेलहरूको माध्यमबाट उहाँहरूले प्राप्त गर्नुभएको चाहिँ मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य सबैले मात्र चाहिँ ग्रहण गरिदिनु हुनको लागि पनि नियमित रूपले कुनै न कुनै मतलब चाहिँ एउटा शारीरिक अभ्यास गर्नको लागि पनि विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्दै प्रथम जिल्ला स्तरीय वडा अध्यक्ष कपको पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्ण वडा यो क्लबका साथीहरू जुन एउटा एकदम क्रियाशील ढङ्गले लागिरहनु भएको छ उहाँहरू सबैलाई सफलता मिलोस् र आगामी दिनहरूमा यस क्लबसँग एकदम साक्षात्कार रहेर सामिप्यतामा रहेर यहाँहरूकै सल्लाह सुझाव अनुरूप यस क्लबलाई को वृद्धि विकासलाई यहाँहरूको मतलब चाहिँ खेल जीवनलाई अझै उचाइमा पुर्याउनको लागि वडा नम्बर 3 को कार्यालयको तर्फबाट, वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट खेल्न पर्ने सम्पूर्ण भूमिकाहरू खेल्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।